पानी पस्यो। रन्काउनु रन्काउनु एकचोटि। ल ल एकजनाले बोक्नु सक्छ कि? बोक्नु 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 के बोक्नु। म चाहिँ भिडियो रेकर्ड गर्नु फोटो। तलतिरै गयो। यार्ची हो यार्ची। गयो बाइक त्यो। यसलाई मैले भए चारजना ल्वात्तै बोकेर लान्थ्यो।
हाई गाइस, दर्शन नमस्ते अनि गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। म तपाईँहरूकै सुख अनि दुःखको साथी म सुदीप शङ्कर अर्थात् एसपी शङ्कर। आज म यो मुस्ताङ जाने क्रममा बाटोमा छु। हेर्नुहोस्, तपाईँहरूलाई मुस्ताङ कस्तो छ होला भनेर तपाईँहरूलाई एकदम उत्सुकता लागिरह होला। कतिपय साथीहरूले त आएर हेरि पनि सक्नु भएको छ मुस्ताङको ठाउँ। हेर्नुहोस्, यो चाहिँ काभ्रे भिर भनेर भन्छ। यो चाहिँ मुस्ताङको अत्यन्त खतरा, एकदमै खतरनाक ठाउँ भनेर चिनिन्छ यसलाई चाहिँ। एकदमै डेन्जर पनि छ। हेर्नुहोस्, यो उँभो धेरै माथिसम्म छ। यो माथि चाहिँ सिधा माथि मैले जहाँ देखाइरहेको छु, यो चाहिँ धौलागिरी हिमाल पर्छ। यो माथि चाहिँ धौलागिरी हिमाल छ। अब यो म अहिले धौलागिरी हिमाललाई क्रस गर्न लागिसकेको छु। एकदमै डेन्जर, पानी परेर बाटो पनि एकदमै डेन्जर भएको कारणले गर्दाखेरि एकदम बिस्तारै बिस्तारै सुस्त सुस्त दुःख सुख हिँडिरहेको अवस्था। बाइकको क्लच प्लेट नै गएर भर्खरै बाइक बनाएर लिएर हिँडिरहेको छु। हेर्नुहोस्।
गो गो गो, ठिक छ ठिक छ। ठिक छ, छो छैन के? ल ल आयो आयो। ए ल ल बिस्तारै बिस्तारै, ल ल ल ल ल ठिक छ। ल डाँडै डाँडा डाँडै डाँडा। के छ, जान्छ नि कि पक्रिने कि थेक्ने? ओ ओहो हो, ल ल ल ल, भोलि भिडियो छ है, भिडियो छ।
ल। के?
त्यो ढुङ्गालाई उता साइड लगाउनु पर्यो
कहाँ भेट्दैन, जान्छ कि जान्छ, गयो, ल। के कचके भएर? के कचके भयो भने?